खाना त गिट्ठा ल्याएर पकाएर खाएँ, अब दिउँसो के खाने होला? गरिबको दिन कहिल्यै नआउने भयो, भोकै हो, के खाने होला अब? साह्रै समस्या पो छ त अब गरिबलाई। खानेकुरा केही छैन, पानी भयो भने खाएर बस्नु पर्यो यार, केही उपाय छैन। यति पानी भयो भने एकछिनसम्म त थाम्छ कि जस्तो लागेको छ। ल छैन यार, भात पनि रहन्छ, तरकारी पनि रहन्छ, खानेकुरा केही पनि रहन्छ। अब तलतिर गएर रासन मागे खानु पर्ला। चामल पनि छैन रहेछ, के खाने होला दिनभरि, भोकै पो मर्ने भयो हौ। अब केही उपाय छैन, कोरोनाले गर्दाखेरि कहीँ रासन पाउने होइन। बसेर त हुन्न हौ, केही उपाय लगाउनु पर्छ यार, यत्तिकै त भोक भोक मरिहाल्छ। नेता भेट्न जाने, नेताले आइया केही उपाय लगाइदिन्छ कि।
ए ट्याङ्रे,
हजुर नेताज्यू।
आजको साइडमा कति कमिसन भयो?
2 भयो नेताज्यू, 2 2।
स्याबास, यस्तै काम गर्दै जा, म तेरो लाइफ बनाइदिन्छु।
हस् नेताज्यू।
ए ट्याङ्रे,
हजुर नेताज्यू।
ल त ठेकदारलाई कल गरेर ले।
हस्, तर नेताज्यू कति नम्बर कमिसनवाला ठेकेदारलाई नेताज्यू?
3 नम्बर, 3 नम्बर।
ए हस् हस् हस्, हुन्छ है। हेलो, 3 नम्बर कमिसनवाला ठेकेदारज्यू। हजुर हजुर कहाँ हुनुहुन्छ? ए हो, ल ल, यहाँ नेताज्यूसँग कुरा गर्नुहोस्, लिनुहोस् नेताज्यू।
हेलो,
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार। अनि ठेकदारज्यू, कामधन्दा कस्तो चल्दैछ त आजकल? अनि तिमी त आजकल पुरै बाङ्गो भएको छ रे, याद गर नि, मलाई सिधा बनाउन नि राम्रोसँग आउँछ।
त्यस्तो होइन नेताज्यू, जनताको पनि चित्त बुझाउनु पर्यो नेताज्यू।
तिमीलाई थाहा छ कि छैन, नेपालमा 10% मात्रै काम हुन्छ, बाँकी 90% खल्तीमा हालिन्छ।
त्यो त हो नेताज्यू,
त्यही पनि हाम्रो समय अवधि सकिने बेला भइसक्यो। भर्खर त दुईवटा गाडी किनेको छ, काठमाडौँमा एउटा घरमा बैना ठोकियो, हेटौँडामा पनि बैना ठोक्न बोलाइराखेको छ। त्यहाँको काम छिटो हाबर हुबुर सकाएर पैसा यहाँ लिएर आऊ।
सकेसम्म म चाँडै काम गर्छु नेताज्यू, यता काम लटर पुटर गर्छु नि नेताज्यू।
बरु हाम्रो पद सकेपछि तिमी र म यसो बाँडीचुडी गरौँला।
त्यो हिसाबले तपाईँ र ममा छ नि नेताज्यू, चिन्ता नगर्नुहोस् न। बरु जनताहरूले थाहा पनि पाउन सक्छ नेताज्यू। अहिले म काममा बिजी पनि छ, म कल राख्छु ल नेताज्यू।
ल ल ल ल,
नेताज्यू नेताज्यू, तपाईँको यत्रो प्रगति भइसक्यो 2 वर्षमा, त्यो अनुसन्धान गर्दाखेरि यत्रो बजेट हिनामिना भएको थाहा पाउँदैन?
मेरो माथिसम्म मान्छे छ, के को अनुसन्धान? मेरो एकछिन फाइल माथि पुग्छ, एकछिनमा तल पुग्छ। सबै पावर हो केटो, पावर। अब तैँले अलि बुझ्ने बेला भएको छैन, सङ्गत गर्दै जान, बुझ्छस् बिस्तारै।
ए हो नेताज्यू, त्यसो भए मलाई पनि एउटा बाइक है।
चिन्ता नगर केटो, चिन्ता नगर, अझै 3 वर्ष बाँकी छ। न म के त कारै किनिदिन सक्छु कि तँलाई?
हस् नेताज्यू हस्।
ओहो, नेताजीहरू पनि आउँदै हुनुहुँदो रहेछ नि बाटोमा, बाटोमै भेट भयो त अनि। नेताज्यू नमस्कार।
नमस्कार नमस्कार।
नेताज्यू, मेरो घरमा एक गेडा पनि चामल छैन, भोकले मर्ने भयो भनेको।
तँ जस्तो गरिबहरूको मैले ठेक्का लिएर राखेको छ? हँ, आफ्नो व्यवस्था आफै गर्ने हो।
होइन हजुर, देशैभरि महामारी लागिरहेको छ, काम गर्न पाएको छैन, कसरी छाक टाढो नेताज्यू?
गरिब भएपछि गरिब ठाउँ बस्न त खुरुक्क जा त।
होइन नेताज्यू, हामी गरिबलाई दया गर्नुहोस् न।
त गरिबलाई मैले दया गरेर के काम? मैले चुनावको बेला मासु रक्सी चिउरा नखानिदिएको भए तैँले मलाई भोट हाल्दिस्? अब तेरो काम छैन, त जा भाग।
यहाँबाट गइहाल्यो। उता हट, मेरो बाटो छोड।
साला खुचिङ खुचिङ डिस्कोमा जानु ढिलो भइसक्यो, बाटो रोक्ने।
हामी गरिबको जिन्दगी यस्तै रहेछ। एक दिन न एक दिन गरिबको आँसु लाग्नेछ नेताहरूलाई।
ओ ठेकेदार साहेब, कताबाट?
हजुर म साइट हेरेर आएको।
ठेकेदार साहबसँग केही कुरा गर्नु थियो, के छ समय? एकछिन बसौँ न यतै,
भइहाल्छ नि हजुर, कता बस्ने?
यतै बसौँ न। ठेकेदार साहेब, के भइरहेको छ यो विकास निर्माण कामहरू? किन काम ढिलो भइरहेका छन्? धेरै कामहरू पनि राम्रो भएका छैनन् भन्ने गुनासो गाउँलेहरूले गरिरहेका छन्।
काम भइरहेछ सर, के गर्नु, बन्दली गरेर काम रोकिरहेछ। अहिले मान्छे आउन दिएको छैन काम गर्ने मान्छेहरू। अब तलबाट मिसिन ल्याउनुपर्छ सर।
बन्दा बन्दीले मात्र पक्कै यस्तो भएको होइन होला जस्तो लाग्छ। अब बर्खा पनि आइसक्यो, काम त छिटो गर्नु पऱ्यो नि ठेकेदार साहेब। यसरी त स्थानीय जनताहरूले कसरी लाभ लिन सक्छन् र?
त्यो त हो नि सर, सकेसम्म हामीले त काम चाँडो गरौँ भने हो, तर के गर्नु, समस्या यस्तो छ सर, बन्दली गरेर काम गर्ने मान्छे पाउँदै पाउँदैन सर।
के हो ठेकेदार साहेब, यो विकास निर्माण कामको एउटा न्यु पारेर तपाईँ नेताजीसँग कमिसन खेल गर्दै हुनुहुन्छ अरे, यस्तो गर्नु भएन नि।
होइन हजुर, यो गाउँ र मेरो घर उस्तै हो हजुर, म कहाँ त्यस्तो गर्न सक्छु र हजुर?
सबै गाउँहरू त्यस्तै भनिरहेका छन्। त्यसैले यो विकास निर्माण काममा चाहिँ ठेकेदार साहेबले अलिकति राम्रोसँग काम गरिदिनु पर्यो। कमिसन भन्ने कुरा पछि खाउनु नि ठेकेदार साहेब, के भयो र?
होइन सर, मबाट त्यस्तो हुँदै हुँदैन।
ठेकेदार साहेब, यो तलमाथि भएको थाहा पायो भने तपाईँलाई गाउँले छोड्दैन नि फेरि। यस कुरामा चाहिँ तपाईँले ध्यान दिनु होला।
होइन, टाइम कति भएछ? ओहो, ढिलो भएछ, म पल्लो साइड जानुपर्ने छ, तपाईँ ढुक्क हुनुहोस्, यस्तो काम कहिले हुँदैन।
हुन्छ ठेकेदार साहेब, हुन्छ।
हुन्छ सर, हुन्छ। होइन, गाउँको मान्छेले मलाई यस्तो कुरा किन गरिरहेको छ? नेताज्यूले एकचोटि कल गर्नु पर्यो। हेलो नेताज्यू, नेताज्यू कमिसनको बारेमा गाउँलेले थाहा पाएछ के हो? को एकजना सरले सोधपुछ गर्नुभएको थियो, यस्तै हल्ला भयो भने तपाईँ र मलाई लास्टमा गाह्रो हुन्छ नेताज्यू। ल ल, म भेट्न आउँदैछु।
3-4 दिन भयो यार खानै नखाएको, नेताहरूले नि वास्तै गर्दैन, मरिन्छ कि क्या हो।
को हो? कहाँ छ? काइला काइला,
हजुर
के भयो?
भोक लाग्यो सुतेर।
उठ, उठ। के भयो? दिउँसो रक्सी खाइस् क्या? के हो गाइला, दिउँसो रक्सी खाइस् क्या? लडेर बसेको छ त।
होइन नि सर, एक हप्ता भइसक्यो घरमा चामल सिद्धिएको, रासन सिद्धिएर केही पनि खान पाएको छैन, त्यही भएर भोक लागेर चक्कर चलेछु भनेको।
यो महामारीमा रातहरू नेताहरूले बाँडिरहेका छन् त, तैँले पाइनस्?
जानु त म गएको नि, के गर्नु, नेताजीले मलाई लोपो खाएर पठाइदियो।
ल हिँड त मेरो घर, थोर थोरै मेरो घर पनि छ, बाँडचुँडी खुवाउनु नि के भयो र? हिँड जाउँ।
बिस्तारै। नेताज्यू, हामीलाई 3वटा टेन्डर आएको छ, तर 3वटा टेन्डरमा जम्मा 20% कमिसन पाउँछ अरे, के गर्ने नेताज्यू?
हामीलाई जुन चाहिँ ठेकदारले 40% भन्दा माथि कमिसन दिन्छ हामी त्यस्तोलाई मात्रै टेन्डर पार्ने हो। अब जसले 40% भन्दा मुनि कमिसन दिन्छ त्यस्तोलाई काम दिने होइन हामी।
कुरो सही हो नेताज्यू। नेताज्यू, गाउँमा त भोकमरी लागिरहेको छ, अस्ति सरकारले पठाइदिएको बजेटमा आदि हामीले खाइहाल्यौँ, अब के गर्ने नेताज्यू?
मलाई मतलब छैन, मरोस् भोकले मरोस्, माथिबाट पैसा पठाउँछ, आधी खल्तीमा हाल्ने हो, आधी तिनीहरूलाई बाँड्ने हो। आफ्नो खल्तीबाट त पैसा झिकेर हालिँदैन।
होइन नेताज्यू, तपाईँले नै हेर्छ भनेर जनताले तपाईँलाई जिताएको, तपाईँले नै यस्तो भनेपछि यस्तो महामारीको बेलामा जनताले कसलाई गुहार्न जानु भन्नुहोस् त नेताज्यू?
न भाइ बडा न भैया, सबसे बडा रुपैयाँ। त सानो मुख भएर यस्तो ठुल्ठुलो कुरो गरेर सुहाउँदैन, हिँड चुप लागेर।
हस् नेताज्यू, जाउँ। ल त नेताज्यू, यसो हेर्दाखेरि सुनसान ठाउँ पनि छ, ठेकेदार साहब पनि आउँदै हुनुहुन्छ, हामी यहीँ बसेर कुरो गरौँला है।
ल ल उ त्यता हिँड, गरिम पनि भयो।
नेताजीको कुर्सी सँगसँगै बोक्ने कुरै भएन, अब यतै बसौँ ल।
ए ठुलो कुरो नगर, चुप लागि बस।
हस् हजुर हस्।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार।
नेताज्यू तपाईँ यता पो हुनुहुन्छ?
अँ आइज त पनि बस यतै ल।
हस् नेताज्यू। होइन नेताज्यू, हाम्रो कमिसनको बारेमा कसैले पोल गरे चाहिँ के हो?
तैँले भनेपछि क्या हो?
कहाँ हुनु नेताज्यू, मैले हजुरको यस्तो कुरो पनि अरूलाई सुनाउँछु होला त?
दुईवटा टेन्डर पास भइसक्यो नेताज्यू, अब 5वटा टेन्डर बाँकी छ नेताज्यू। अब यो कुरा गाउँलेलाई थाहा पायो भने हामी बर्बाद हुन्छ नेताज्यू।
ठेकदार, तँ यसको चिन्ता नलिई, मेरो माथिसम्म पावर छ, सिर्फ मलाई पैसा चाहियो, पैसा।
ए यिनीहरूको चाल यस्तो पो, अब तिमीहरूको कति दिन चाहिँ ठिक लाग्छ र? यो कुरा कसलाई भनौँ त? ए सरलाई भन्नु पर्ला। सरलाई भन्यो भने चाहिँ मलाई नेताहरूले केही गर्दैन कि, नत्र गरिब मान्छे त्यत्तिकै केस ल्याएर खास दिने हो कि। ठेकेन, बरु सरलाई भनौँ, सरसँग सल्लाह गरेर यिनीहरूलाई फसाउनु पर्यो। अब यिनीहरूको नियत राम्रो छैन।
काइला आज तडा छस् त, कता हिँडेको?
अस्ति तपाईँले खुवाउनु भयो, आज मितको घरमा टन्न खाएर आएको नि त, त्यही भएर आज खुसी भएर बसेको छु म त।
अनि आज लम्केर कहाँ हिँडिस् त?
विशेष काम त के थिएन सर, तपाईँलाई भेट्न आएको के, एउटा सानो कुरो थाहा पाएर तपाईँलाई सुनाउन आएको के म। हाम्रो गाउँमा नेता र ठेकदार मिलेर भुसुक्कै बिगारी छ नि, नेता र ठेकदार मिलेर बजेट भुसुक्कै खाइसकेको छ। ऊ 60% 40% भनेर हिसाब किताब गरिरहेको रहेछ। त्यही भएर एक्लै के जानु भनेर सरसँग यसो साथी जाउँ कि भनेर।
ए हो र, कहाँ छ तिनीहरू? जाउँ त जाउँ, वास्तव त के रहेछ बुझाउनु त, जाउँ। ओहो नेताजी नमस्कार।
नमस्कार।
के हो नेताज्यू, म गाउँघरतिर धेरै कुरा सुन्छु त।
के सुन्नुभयो?
गाउँघरको आएको जति बजेट सबै नेताजीले कमिसन खाएर भुसुक्कै पारेर नि भित्र विकास हुने यो।
मैले त्यस्तो के गरेँ देखिस्?
त्यही भने नेताज्यू, यिनीहरू के भन्छ?
नेताज्यू तपाईँले ढुङ्गा बेच्नुभयो, खोला बेच्नुभयो, सडक निर्माण गर्नुभयो, घर बनाउनुभयो, सबै कमिसन खानुभयो। त्यति गर्दा हामीले केही भनेनौँ, चुपचाप बसिरह्यौँ। रातको पैसा पनि खानुभयो। अब हामी चुप लागेर बस्न सक्दैनौँ नेताज्यू।
यो कुरा तिमीहरूलाई मात्रै थाहा छ कि तिमीहरूले अरू सबै गाउँलेहरूलाई भनिसक्यौ?
नेताजी अहिलेसम्म त सर र मलाई मात्र थाहा छ, अब यहाँबाट जाने सबै गाउँलेलाई सुनाउने हो।
हैट, त्यस्तो कहाँ हुन्छ, त्यस्तो नगर, तिमीलाई नि बरु 10% दिउँला।
नेताज्यू, हामीलाई 10% 20% चाहिँदैन। हामी यो राष्ट्रलाई धोका दिन सक्दैनौँ, बरु हामी भोक भोकै बस्छौँ।
होइन नेताज्यू, गाह्रो होला क्या हो।
त्यसो भए मैले के गर्नु पर्यो त?
नेताज्यू, तपाईँ 2 वर्षमा जति जे जे गर्नुभयो गर्नुभयो, केही छैन। अब आउने 3 वर्षको बजेट चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु पर्ने भयो।
मैले यो गाउँमा 2 वर्ष नेतागिरी गरेँ, तर मलाई कुनै पनि गाउँलेहरूले कम्प्लेन गरेको थिएन। तर आज तपाईँले मेरो आँखा खोलिदिनु भयो। अबदेखि म सरकारले पठाएको बजेट आफू पनि खाँदिनँ र अरूलाई पनि खान दिँदिनँ। जुन ठाउँमा आएको हो त्यही ठाउँमा सही सदुपयोग गर्नेछु।
नेताज्यू खोइ त मेरो
त चुप लाग।
ए झुराटै भयो फेरि उही 11 नम्बरको गियर।
मान्छेबाट गल्ती भइहाल्छ नेताज्यू, त्यो गल्ती स्वीकार्नु नै ठुलो कुरो हो। आजदेखि गाउँको सेवामा लागौँ नेताज्यू।
अबदेखि म राम्रो कामको सुरुवात गर्नेछु र यहीँबाट गर्नेछु। अब यसलाई म लकडाउनभरिको लागि खानेको व्यवस्था गरिदिनेछु।
हो र नेताज्यू? त्यसो भए
खोइ के भयो?
रमाएको नि चामल भात खानुहुन्छ।
ओहो हेर, चामल पाएको भनेर कति रमाएको यो काइँला। यो नेताको पछि लाग्नुभन्दा बरु दुखी गरिबको सेवा गर्न पाए मलाई भलो हुन्थ्यो होला। धिक्कार छ मलाई।
यो नेताको पछि लागेर मेरो जिन्दगी कहिल्यै नबन्ने भयो। अब अर्को नेता नखोजिकन उपाय नै नलाग्ने भयो मलाई।
ल त नमस्कार।
हवस् त, नमस्कार।
नेताज्यू नमस्कार, प्लिज ध्यान दिएर सुन्नुहोस् है यो समाचार। नेपाल हो नेपाल, नेपाल हो नेपाल, यहाँ काम गर्ने कालु मकै खाने भालु।